पछुतो मानेको कतै देखेको छैन, दुःख मानेको देखेको छैन। अध्यक्षज्यूलाई त्यो 23 गते र 24 गतेका घटना टार्न म जिम्मेवार थिएँ, मैले यो यो कमजोरी गरेँ भनेर कतै पनि मुटुको कुनै कुनामा पछुतो लागेको छ कि छैन, म यो जान्न चाहन्छु। त्यो केन्द्रमा को थियो र त्यसको पृष्ठभूमिमा को थियो भनेर खोज्दाखेरि देशको कार्यकारी प्रमुखको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो। अघिल्लो दिनको गोलीकाण्ड जहाँ नियतथा 22 जना विद्यार्थीहरू, कलिला विद्यार्थीहरूलाई गोली हानेर मारियो। त्यो दिउँसो 2 बजेतिर बालुवाटारबाट यहाँले त्यहाँ छोडेर हिँड्नु पर्यो, अरू नेताहरू पनि हिँड्नु पर्यो, अरू सरकारी व्यावसायिक सञ्चार गृहहरू जलेर हामी सबै हिँड्नु पर्यो। भन्दाखेरि अध्यक्षज्यूको व्यक्तित्व देखेर धपक्क बलेको, कन्फिडेन्ट, उज्यालो अनुहार उस्तै, यो सबै देखेर हामीलाई खुसी लाग्यो। व्यक्तिगत रूपमा, एउटा व्यक्तिको रूपमा, देशको पूर्व प्रधानमन्त्रीको रूपमा र एउटा अग्रज नागरिकको रूपमा यहाँको स्वास्थ्य, व्यक्तित्व उज्यालो हुँदा सबै नागरिकलाई अवश्य पनि खुसी लाग्छ। तर त्यही शैलीले, त्यही स्वभावले फेरि पनि राजनीतिक पार्टीको नेतृत्वमा देशको सत्तामा र शक्तिको केन्द्रमा आउनुहुन्छ कि भन्ने विषयमा चाहिँ हामी चाहिँ अलि नर्भस छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा यसै गरी फेरि फागुन 23 र 24 यो देशमा केही पनि भएको थिएन भने जस्तै गरी फेरि त्यसै गरी चाहिँ आएर सत्ता र शक्तिको केन्द्रमा बस्नुहुन्छ भन्ने कुराले हामी नागरिकहरू नर्भस छौँ। यसमा अध्यक्षज्यूलाई एउटा मात्रै स्मरण गराएँ, 23 र 24 गते, खास गरी 24 गते दिउँसो 2 बजेतिर बालुवाटारबाट यहाँले त्यहाँ छोडेर हिँड्नु पर्यो, अरू नेताहरू पनि हिँड्नु पर्यो, अरू सरकारी व्यावसायिक सञ्चार गृहहरू जलेर हामी सबै हिँड्नु पर्यो। यो व्यक्तिगत रूपमा केपी शर्मा ओलीको लागि मात्र नभएर देशकै लागि एउटा भवितव्य थियो। तर त्यसको केन्द्रमा को थियो, त्यसको केन्द्रमा को थियो र त्यसको पृष्ठभूमिमा को थियो भनेर खोज्दाखेरि देशको कार्यकारी प्रमुखको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो। अघिल्लो दिनको गोलीकाण्ड जहाँ नियतथा 22 जना विद्यार्थीहरू, कलिला विद्यार्थीहरूलाई गोली हानेर मारियो, त्यसको प्रतिक्रियामा अर्को दिन हुन खोजेको प्रदर्शनमा घुसपैठ भयो र थप जनधनको क्षति भयो र यति ठुलो विपत्ति आयो। तर त्यसपछि 10 दिन गोप्य ठाउँमा बसिसकेपछि, अध्यक्षज्यू सार्वजनिक मञ्चमा आइसकेपछि त्यसप्रति पछुतो मानेको कतै देखेको छैन, दुःख मानेको देखिएको छैन। अध्यक्षज्यूलाई त्यो 23 गते र 24 गतेका घटना टार्न म जिम्मेवार थिएँ, मैले यो यो कमजोरी गरेँ भनेर कतै पनि मुटुको कुनै कुनामा पछुतो लागेको छ कि छैन, म यो जान्न चाहन्छु। एउटा दोस्रो, अहिले यहाँले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने विषयमा खास गरी कम्युनिस्ट दुई पार्टी माओवादी र एमालेको एउटा